नेसनल प्लेयर्सहरूले चाहिँ प्रोटेस्ट नगरिदिए हुन्थ्यो होइन, त्यो राम्रो होइन, त्यो पोजिटिभ मेसेज जाँदैन भनेर भन्नुभयो। तपाईँको क्याप्टनले नै यस्तो भन्नुभएको छ।
रिलेसन भन्ने कुरा पनि कति हुन्छ भन्ने कुरा हो। भोलिको दिनमा अब उहाँले नराम्रो गर्नुभयो भने बोल्ने कि नबोल्ने त?
उहाँले जुन किसिमको सम्बन्ध तपाईँले सोच्नुभयो त्योभन्दा प्रगाढ सम्बन्ध हामी सबैको हुन्छ।
अब प्रोटेस्टमा यो अब भएन, लिग हुनुपर्छ भनेर जानु चाहिँ अलिकति हामी खेलिरहेको प्लेयरले चाहिँ अलिकति
भन्दा 3-4 वर्ष अगाडि मैले आवाज उठाउँदाखेरि कोही बोल्यो कि ए सबै ठिक छ जस्तै गर्यो नि त सबैले होइन। त्यति बेला अझै उल्टै आयो, मलाई कतिले के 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 भने होइन। त्यो टाउकेहरू छ नि सिनियर प्लेयरहरू अनि जुनियरहरूलाई मान्छे नगर्ने होइन, हेप्ने अनि हाँस्ने।
सिजलिङ रोहिणीलाई पनि मुकबाङमा लिएर आउनुहोस् न भन्नुभएको छ होइन। Yeah, I would definitely like to invite her होइन।
गाइजहरू ब्याक टु my channel tight हाम्रो च्यानलबाट के को बारेमा कुरा गर्छु भने होइन, गुरुङ दिदीबाट होइन थाइनलाई उहाँलाई बस्दाखेरि होइन कति बेहोरले होइन बेबो अनि सिजन रोहिणीलाई होइन मुखमा नबोलाउनु भन्नुभएको थियो होइन। यस कारण उहाँले के भन्नुभएको छ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
सिजलिङ रोहिणीलाई पनि मुकबाङमा लिएर आउनुहोस् न भन्नुभएको छ होइन। Yeah, I would definitely like to invite her होइन। हामीले धेरै पहिला गरेका थियौँ होइन, अहिले चाहिँ it's been a while हामीले भेटेको पनि छैन because ऊ अहिले उता पूर्वतिरै छ नि त, धरानतिर छ अनि म यता छु। अब डेफिनेटली काठमाडौँ आएको टाइममा त म उसलाई भेटि नै हाल्छु होइन। हामी पहिला अब सधैँ भेट्ने भनेर खानैकै लागि मात्रै बोलाउने भन्ने पनि हुँदैन, हामी आउटसाइड यतिकै पनि भेटिरहेको हुन्छौँ है। सो या म बोलाउन ट्राई गर्नेछु है। Big shout out to Bipul G456. I'm from Pokhara पनि भन्नुभएको छ। हेलो एभ्रिवान, जजना पनि पोखराबाट हेर्दै हुनुहुन्छ। We want 1 million family, keep growing love. हिमानीबाट भन्नुभएको छ post video daily. Thank you so much Himani. I also want to हुन्छ नि एटलिस्ट 1 मिलियन सब्सक्राइबर चाहिँ होस् मेरो च्यानलमा होइन। And we are so close, so close to that. अनि
भने यसो दोना थापा मगरबाट होइन कति बेहोरले होइन एम्फाको बारेमा होइन किन नबोल्नु भएको भनेर होइन हजुर थाहा नै होला होइन। यो हजुर न्युजहरू सुन्नुभएको नै होला। यस कारण रिगार्डिङ होइन एक्सपोज गर्दै होइन दोना थापाले के कुराहरू गर्नुभएको छ मैले भन्दा पनि अब के क्लिपहरू बुझिहाल्नुहुन्छ।
जुन मैले त्यो भिडियोमा दृश्यहरू देखेँ, त्यो नारा लगाइरहेको होइन, पुरा एन्फाको विरोधमा उत्रेको देखेँ। अनि उनीहरू चाहिँ खासमा चाहिँ रियल लाइफको एक्टरहरू हो कि। रियल लाइफमा चाहिँ म हो एक्टर, म चाहिँ रियल लाइफमा होइन। उनीहरू चाहिँ कुनै कुनै त्यहाँ अनुहारहरू छ, कुनै कुनै प्लेयरहरू छ, उनीहरू चाहिँ रियल लाइफको एक्टरहरू हो। त्यो एक्टिङ अझै मिलाएको छैन उनीहरूको। र उनीहरू दुई चारवटा अनुहार त यस्तो अनुहारहरू छ कि उनीहरूले अहिलेको एन्फालाई विरोध गरेर हटायो भने उनीहरू फेरि त्यो ठाउँमा गयो भने यिनीहरूले फेरि सेम नै गर्छ। त्यही भएर म त्यो टोलीलाई सपोर्ट गर्नेवाला छैन, किनभने यिनीहरू पनि अवसरवादीहरू हो। अहिले यिनीहरूले किन विरोध गरिरहेछ भने यिनीहरूले भने जस्तो भएन नि त होइन। यिनीहरू त्यो पदमा एउटा पद पाएन, यो दुई चारजना फेरि रिटायर भएको प्लेयरहरू छ त्यहाँ विरोध गर्नेहरू होइन। अनि यिनीहरू चाहिँ त्यो पद पाएन, अनि उनीहरू चाहिँ अब त्यो पदमा आएपछि यिनीहरू फुटबल विकास, फुटबल भएन, यो भएन भनेर होइन, यिनीहरू आफै चाहिँ त्यहाँ उनीहरूको मनमानी अब चलेन, उनीहरूले भने जस्तो भएन, उनीहरूको कुरा सुनेन। अनि त्यसपछि उनीहरूको त्यो अनि आक्रोश रिस चाहिँ अब होइन यिनीहरूलाई हटाएर अब हामी नयाँ फेरि आफ्नै एउटा खालको बनाउनु पर्छ भन्ने यिनीहरूको यो प्लान हो। मैले मजाले बुझ्छु यो कुराहरू होइन। तर पनि अब यिनीहरू त्यहाँ गएपछि फेरि त्यही हो, आफ्नो भाइबन्दी गर्ने, आफ्नो गर्ने, आफ्नो यिनीहरूको आफ्नो के भन्छ त्यसलाई, एउटा आफ्नो यिनीहरूको उस छ क्या, त्यो के भन्छ, हामी त्यो फुटबल खेल्ने बेलामा पनि थियो क्या, आफ्नो त्यो भएपछि चाहिँ एकदमै गाह्रो हुन्छ। किनभने फुटबल भनेको त पुरैलाई सोच्नु पऱ्यो नि त, पुरै जमातलाई सोच्नु पऱ्यो नि त। अनि आफ्नो यिनीहरूको ग्रुपिजम, साँच्चै यो वर्ड एकदमै खतरा छ है, ग्रुपिजम क्या यिनीहरूको। यो अहिलेको पनि आफ्नो ग्रुपिजम हो, त्यहाँ सबै देखिरहेको छैन नि त त्यहाँ अनुहारहरू होइन। यिनीहरूको पनि एउटा ग्रुपिजमले त्यो अब त्यो ठाउँ ओगट्न लाग्यो, त्यहाँ ओगटेपछि तिनीहरू गएपछि सेमै हुने हो, सेमै हुने हो। त्यसकारण यो म अवसरवादीहरूलाई पनि म सपोर्ट गर्नेवाला छैन। त्यही अनुहारहरू हो जसले चाहिँ ग्राम रोबर्टको पालादेखि राम्रो मान्छेहरूलाई हटाउँदै, राम्रो मान्छेहरूलाई आउट गर्दै, के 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 गर्दै, अस्ति अल्मुतारी जस्तो कोचहरूलाई पनि हटाउँदै पाप लागेको त हो नि। अहिले गएर चिच्याउने कराउने गरेर के हुन्छ? आजभन्दा 3-4 वर्ष अगाडि मैले आवाज उठाउँदाखेरि कोही बोल्यो कि ए सबै ठिक छ जस्तै गर्यो नि त सबैले होइन। त्यति बेला अझै उल्टै ए मलाई कतिले के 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 भने होइन। सो त्यही प्लेयरहरू छ जुन अहिले चाहिँ दिनरात टिकटक भिडियोमा मस्त गरिरहेछ, तर त्यति बेला मैले बनाउँदाखेरि चाहिँ ए टिकटकमा मात्र ध्यान भयो, भिडियोमा मात्र ध्यान भयो, भ्लगमा मात्र ध्यान भयो, फुटबलमा भएन भनेर कोचलाई कुरा लाउने, ए यो अलिकति फरक हुन खोजिरहेछ, डिफ्रेन्ट हुन खोजिरहेछ, स्टाइल बढी भयो भन्ने, अनि अहिले चाहिँ आफूहरू स्टाइल देखाउने, उनीहरूले गर्दा चाहिँ खतरा, अनि मैले गर्दा चाहिँ चटक भयो त्यो होइन। धेरै कुराहरू थियो, जहिले पनि मलाई एक्लै पार्ने, एकदम यो बुली सिस्टम पनि छ क्या, त्यो टाउकेहरू छ नि सिनियर प्लेयरहरू अनि जुनियरहरूलाई मान्छे नगर्ने होइन, हेप्ने अनि हाँस्ने, खिल्ली उडाउने अहिले पनि छ। र यिनीहरू यो टाउकेहरू अब फेरि त्यहाँ अब उनीहरूले भनेको उनीहरूको अब त्यो मनमानी चलेन, उनीहरूको सुनेन नि त, अब त्यो माथि पदाधिकारीहरू जो पनि अहिले एन्फामा छ उनीहरूले सुने।
यसमा चाहिँ नेपालको होइन फुटबलर होइन किरण चेम्जोङको होइन कन्ट्रोभर्सी भइरहेको छ होइन, कसरी भयो होइन। फर्स्ट अफ अल यो केही क्लिपहरू हेर्नुहोस्, म पनि केही कुराहरू गर्नेछु।
अघि भने at the end it's all about मलाई चाहिँ माइन्डसेट जस्तो लाग्छ। अब जुन एउटा यो अब माहौल भइरहेछ, प्लेयर आफै प्रोटेस्टमा इन्भल्भ भइरहेछ, यो चाहिँ अब एज अ प्लेयर्स चाहिँ अलिकति खेलिरहेको हामी प्लेयर्सहरू चाहिँ यस्तो प्रोटेस्टमा इन्भल्भ हुनु चाहिँ अलिकति इथिकले पनि हामीलाई दिँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब हामी नेसनल हिरो, नेसनल आइकन भएको कारणले गर्दाखेरि प्रोटेस्ट गर्ने ठाउँ आफ्नो ठाउँमा छ। किनकि खेलाडी सङ्घ भनेको एउटा प्लेयरको एउटा प्रब्लम्सहरूलाई सल्भ गर्ने उहाँहरू एउटा सम्बन्धित निकाय जस्तो हाम्रो एउटा अभिभावक जस्तो नै हो। उहाँहरूले एउटा गर्ने प्रोटेस्ट, उहाँहरूले खेलाडीको प्रब्लम्सहरू उहाँहरूले चाहिँ एक्जिक्युटिभ मेम्बरहरूसँग मिटिङ कसरी गरेर सल्भ गर्ने त्यो आफ्नो ठाउँमा छ। तर जुन चाहिँ अब हामी आफै प्रोटेस्टमा उत्रेर होइन, अब प्रोटेस्टमा यो अब भएन, लिग हुनुपर्छ भनेर जानु चाहिँ अलिकति हामी खेलिरहेको प्लेयरले चाहिँ अलिकति इथिक्सले पनि र अब हामी एउटा नेसनल टिमको एउटा प्लेयर खेलिरहेको प्लेयर भएको कारणले चाहिँ अलिकति नहुने थियो। तर अब राइटको लागि गरेको म चाहिँ के भन्छु भने यो चिजहरूलाई चाहिँ खेलाडी सङ्घले नै खेलाडीको सबै कुरा बुझेर उहाँहरू अगाडि बढिदिँदाखेरि चाहिँ राम्रो हो।
होइन उहाँ कन्ट्रोभर्सीमा तानिदिनु भएको छ होइन। यस रिगार्डिङ होइन केही नेपाली फुटबलरले पनि होइन केही कुराहरू गर्नुभएको छ। सो ओल एसडी च्यानलमा होइन उहाँको होइन इन्टरभ्यू आएको थियो होइन। फर्स्ट अफ अल त्यो केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
किरण सर हाम्रो नेपाली फुटबल टिमको क्याप्टनको पिक्चर राख्ने कारण चाहिँ के हो भने हिजो भर्खर प्रेस कन्फरेन्समा उहाँले अब नेसनल प्लेयर्सहरूले चाहिँ प्रोटेस्ट नगरिदिए हुन्थ्यो होइन, त्यो राम्रो होइन, त्यो पोजिटिभ मेसेज जाँदैन भनेर भन्नुभयो। तपाईँको क्याप्टनले नै यस्तो भन्नुभएको छ। फेरि तपाईँहरू पनि भनौँ न अब क्लबबाटै खेल्नुहुन्छ, पैसा त अलिअलि भए पनि कमाइराख्नु भएको छ अरूको कम्पेरिजनमा, फेरि तपाईँहरू चाहिँ साथ दिइराख्नु भएको छ खेलाडी सङ्घलाई भनौँ न। के छ भन्नुपर्ने किरण सरको यो स्टेटमेन्टप्रति? मैले तपाईँसँगै सोधेँ पहिला चाहिँ।
अब त्यही अब हिजो दाइको जुन आयो एउटा स्ट्याटस भनौँ, एउटा भिडियो मैले पनि हेरेँ होइन। अब मैले चाहिँ सोचेको थिएन दाइले अब त्यसरी, अब एक हिसाबले हेर्नुपर्दा दाइले ब्यालेन्स गरेर बोल्नुभएको जस्तो देखियो कि होइन। अब त्यो चाहिँ अहिलेको समयमा चाहिँ अलिकति गलत हो, किनभने अब क्याप्टेन जस्तो मान्छे भनौँ न, क्याप्टेन उहाँ नेसनल टिमको क्याप्टेन भएपछि हामी सबै क्याप्टेन जस्तो हो होइन। उहाँले चाहिँ अहिलेको समयमा अब हामी प्लेयरहरू बेरोजगार भइरहेको समयमा उहाँले चाहिँ साथ दिनु पर्थ्यो प्लेयरलाई भन्ने चाहिँ अब एउटा सोच थियो। अब उहाँले आफ्नै हिसाबले अब उहाँले पर्सनली अब के सोच्नुभयो त्यो त अब हामीले त्यसपछि थाहा भएन, तर मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ अहिलेको स्थितिमा प्लेयरहरूलाई साथ दिनु पर्थ्यो कि जस्तो लाग्छ मलाई, किनभने गलतलाई गलत सहीलाई सही भन्नु सक्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा।
उहाँले त एन्फालाई सपोर्ट गरेको जस्तो देखेँ त, के छ भन्नुपर्ने, खुलेर भन्नुहोस् न।
हजुर, अब होइन खुलेर भन्दा नि अब होला उहाँको विभिन्न अब रिलेसन अब त्यस्तो होला, तर त्यो रिलेसन भन्ने कुरा पनि कति हुन्छ भन्ने कुरा हो। भोलिको दिनमा अब उहाँले नराम्रो गर्नुभयो भने बोल्ने कि नबोल्ने त होइन। अहिले त ओभरअल हामी फुटबलको कुरा गरिरहेको छौँ, हामी जति पनि बेरोजगार भइरहेको छ त्यो उहाँ प्लेयरहरूको बारेमा कुरा गरिरहेको छौँ। र भोलिको दिनमा यो नेतृत्वले ए डिभिजन लिग गर्ने तयारीमा रहनु भयो भने हामी नै उहाँहरूलाई माथि उचाल्छौँ, किनभने राम्रो त गर्नु भयो नि त होइन। तर नराम्रो गरेको कन्डिसनमा त उहाँले तपाईँहरूले यस्तो गरिरहनु भएको छ, यो नराम्रो त भन्न सक्नुपर्छ नि होइन।
फेरि आवाज त खेलाडीको लागि आवाज उठेको खास, तर क्याप्टनले नै अब नेसनल प्लेयर्सहरूले चाहिँ बोल्नु हुँदैन है भनेपछि त यो ठुलो प्रश्न चिन्ह आयो।
इथिक्स भनेको चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। हजुर
हुन त उहाँको विरोध भइ नै राखेको छ अहिले
हजुर हजुर हजुर। अब त्यो चाहिँ ठ्याक्कै दाइले चाहिँ उल्टो कुरा गर्नुभयो। अहिलेको समय झन् नेसनल अब अरूले नै बोलिरहेको छ होइन, सँगसँगै अनन्तको भिडियो पनि मैले देखाएको थियो होइन। अब उहाँलाई पनि पिन्च भएको छ नि त, उहाँ त खेलिराख्नु भएको छ। अब चाहे यहाँ लिग भयो भने त उहाँ नेपालै खेल्नुहुन्थ्यो होला नि त अनन्त। बङ्गलादेशमा खेल्दा खेल्दा पनि उहाँलाई किन मनमा पोलिरहेको छ भन्दाखेरि उहाँलाई इच्छा त नेपालमै खेल्ने छ नि त।
छ नि।
अब दाइ त लामो करियरदेखि बाहिर खेलिराख्नु भएको छ, सायद त्यो भएकोले दाइलाई चाहिँ त्यो अलिकति फिल भएन कि भन्ने प्रश्न।
योगदान त उहाँको धेरै नै छ नेपाली फुटबलमा, त्योप्रति हाम्रो सम्मान छ।
हजुर
तर सारा नेपालीलाई अहिले चाहिँ अलिकति किरण चेम्जोङले यो शब्द नबोलिदिएको भए हुन्थ्यो भन्ने चाहिँ गुनासो छ होइन।
हजुर।
ओके, विक्रम सरलाई मैले सोधेँ है, तपाईँहरूले गर्नुपर्ने हो, यो खेलाडी सङ्घले नै गर्नुपर्छ यो आन्दोलन, यो खेलाडीहरूलाई चाहिँ नेसनल टिममा भएको खेलाडीहरूले चाहिँ यसरी प्रोटेस्ट गर्नुहुन्न भनेर किरण सरले हिजो बोल्नुभयो, के छ भन्नुपर्ने?
होइन, ठिकै छ। यो मैले तपाईँलाई पहिला पनि भनिरहेको थिएँ यस्तो कुराहरू, मान्छेको आफ्नो एउटा विवेक जस्तो हुन्छ, उहाँको प्रस्तुति त्यस्तो नै हुन्छ। उहाँलाई आफ्नो अधिकार पूर्ण रूपमा छ, आफूले चाहेको स्टेटमेन्ट दिने अथवा आफ्नो चाहेको ढङ्गले चाहिँ आफूले आफूलाई प्रस्तुत गर्ने, यो कुरालाई त म सधैँ सम्मान नै गर्छु। तर अहिलेको वस्तुस्थिति, अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हरेक व्यक्तिले आफ्नो अधिकारको लागि आफैले लड्दै गर्दाखेरि खेलाडीले पनि आफ्नो खेलको लागि आफैले लड्नुपर्छ। आफूले पाउने कुरा, आफूले सेवा सुविधा सँगसँगै आफूले गर्नुपर्ने कर्तव्यको लागि पनि आफैले नै तयार हुनुपर्छ जस्तो हामी बुझ्छौँ। र खेलाडी सङ्घले निरन्तर रूपमा खेलाडीको हकहितको लागि लडी नै रहेको थियो, हिजोको दिनमा पनि, आज पनि लडेको छ र म रहिन्जेलसम्म यसको लागि लड्न कुनै पनि केमार्थ म सम्झौता गर्दिनँ।
र अहिलेको अवस्था के पनि हो भने मैदानमा खेल्ने खेलाडीहरू नै हो र आवश्यकता गाह्रो साह्रो खेलाडीहरूलाई नै भइरहेको छ। जब हामी खेलाडीले नै सत्य तथ्यको आधारमा रहेर सत्य कुराको लागि आवाज उठाउन सक्दैनौँ भने यहाँ कसैले आएर केही गरिदिनेवाला छैन। किनभने सर्वसाधारण जनताहरूले माया गर्ने हो, सम्मान गर्ने हो, साथ दिने हो, आफ्नो ठाउँमा छ। तर सङ्घर्षका बाटाहरू हामी आफूले खोल्नुपर्छ। यो कुरा उहाँले पनि सायद बुझ्नुहुन्छ होला। अब विभिन्न बाध्यात्मक कुराहरूले पनि हुनसक्छ उहाँले नबोल्नु भएको, अथवा यो स्टेटमेन्ट अनुसार उहाँको आफ्नै सोचाइ, आफ्नै विवेक सँगसँगै कसैको कुराहरूमा पनि हुनसक्छ। यसलाई म सम्मान नै गर्छु, त्यसमा कुनै आपत्ति पनि छैन। तर मलाई के चाहिँ विश्वास छ भने अन्तर्मनबाट उहाँ पनि एउटा पीडित खेलाडी हो। विदेशमा खेलेर मात्र होइन, देशमा पनि खेल हुनुपर्छ भन्ने सोच राख्ने व्यक्ति हो, जुन चाहिँ रोहित चन्दजीले पनि देखाइसक्नु भएको छ। उहाँ आफै पनि लामो समय, किरणजीभन्दा पनि लामो समयसम्म बाहिर खेल्नु भएको खेलाडी हो। उहाँले चाहिँ सडकमै उत्रेर खेलाडीहरूको लागि आवाज उठाइदिइराख्नु भएको छ। हामीले त्यसमा सहकार्य गरिरहेका छौँ। त्यसैले उहाँलाई पनि लाग्थ्यो होला, सायद आज उहाँलाई फिल पनि भइसक्यो होला कि यो स्टेटमेन्ट गलत थियो, मैले भन्न खोजेको आशय त्यो थिएन भन्ने उहाँलाई पनि लागेको होला। सायद हुन पनि सक्छ, फेरि उहाँले अर्कै तरिकाले भन्न खोज्नु भएको थियो होला, त्यहाँ उहाँको अभिव्यक्ति अर्कै किसिमको आएको पनि हुनसक्छ। त्यसैले यसमा मेरो आपत्ति पनि केही पनि छैन भने उहाँलाई यो किसिमको कुराहरू गर्नु हुँदैन भनेर भन्ने मेरो आशय पनि होइन। तर हामीले हाम्रो कर्तव्य छोड्नु भएन र खेलाडीले जस्तै तपाईँ भर्खरै पनि त।
उहाँहरूको के के पऱ्यो च्यानलमा फुल भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यति भन्दै भिडियो चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियो लाई त।